गरिदिन्छ। अनि मान्छेले के भन्छ, त्यो त बौलाइछ, कस्तो कुरा गरे होला नि। देश फर्किने निर्णय भनेको मेरो पुरै नितान्त आफ्नो एउटा निजी निर्णय हो, त्यसमा औँला उठाउने कसैको नि अधिकार छैन। र मैले कन्सर्नको कुरा चाहिँ के भन्दाखेरि सुरुमा कसैलाई केही पनि थाहा हुँदैन विदेश आउनलाई, मलाई पनि थाहा थिएन, म पनि पीडित भएको छु, बिर्सिएको छु, तर म नोकरी गर्न बसेको छु। मान्छेलाई के डर हुन्छ भने पढ्दाखेरि मेरो पढाइमा कलेजमा केही पनि बाधा व्यवधान नआओस् भनेर। तर यदि विद्यार्थीलाई विदेशै पठाउने हो भने जुन हाम्रो के भन्ने अब प्रतिनिधि गरेर बस्नुभएको छ नेपालमा, उहाँहरूले एउटा सानो सेसन गर्ने, कसरी जाने, के गर्ने, के पढ्दा राम्रो हुन्छ, के करियर काउन्सिलिङ गरिरहेको छ भन्नुभयो नि उहाँहरूले। करियर काउन्सिलिङको के के गर्नुपर्छ भनेर म अहिले लिस्ट दिन्छु होला उहाँहरूलाई। करियर काउन्सिलिङ गर्दा सबै कुरा भन्नुपर्छ। तपाईँ आफ्नो मातृभूमि छोडेर अर्काको देशमा आएपछि जिरो लेभलदेखि सुरु गर्नुपर्छ सबै कुरालाई गरेर त्यो कुरालाई तपाईँले you should face everything. त्यही भएर उहाँ बस्नुभएको म कसैलाई पनि गाली गरेको होइन, तर यदि उहाँहरू आफ्नो काम गर्न खोज्नुहुन्छ भने राम्रोसँग गर्नुहोस्। त्यसको के जिम्मेवारी हो भने एजेन्ट भएछ, रिप्रेजेन्ट भएछ, रिप्रेजेन्ट गर्नुहोस्, राम्रोसँग पठाउनुहोस्। र अनि एआइटिटीको कुरा आएको थियो, मैले चिनेका कति बहिनीहरू पनि एआइटी पढेका छन् र उनीहरू अन्यलमा छन् र कति विषय के हुन्छ भन्दा क्रेडिट पाउने विषय हुन्छ, कुनै विषय प्र्याक्टिकल प्लेसमेन्ट जानुपर्ने हुन्छ, कुनै विषय थ्योरी हुन्छ। थ्योरी विषय जब आउनुहुन्छ उहाँले भने प्र्याक्टिकल नगएको विषयपछि के हुन्छ, उहाँहरूको समय गयो, उहाँहरूको पैसा गयो, उहाँहरूको सबै कुरा गयो, त्यसको कसले जिम्मेवारी लिने? यदि सुरुमा पठाउने मान्छेले सबै कुरा बुझेर हामीलाई केही बुझाएर पठाउनु भएको भने सायद यो अवस्था आउँदैन थियो होला, गाह्रै भए पनि अलिक कम आउँथ्यो होला। त्यही भएर जुन नेपालमा हाम्रो जुन दर्ता गराउनु भएको सरकारले त्यो सबै कन्सल्टेन्सीहरूलाई दर्ता कसरी हुन्छ? यदि सबै कुरा थाहा हुँदैन, हामीले यो गर्छु भनेर यहाँ हरेक कुरा हामीले एउटा रिपोर्टै बनायौँ भने हामीले यो गर्छ, हाम्रो अब्जेक्टिभ यो छ भनेर कुनै क्लियरली सेट गरेपछि मात्र हाम्रो रिपोर्ट सबमिट हुन्छ। र उहाँहरूले आफ्नो के रिपोर्ट भनेर अलिकति नलेखिकन कसरी उहाँहरूलाई दर्ता भयो र दर्ता भएको छ भने उहाँहरूले आफ्नो काम किन राम्रोसँग पुरा गर्नु भएन भन्ने मात्रै मेरो एउटा प्रश्न छ।
हस् हस्, यहाँलाई धन्यवाद। अब विषयको नोट, फाइनल नोट तपाईँले दिन चाहनुहुन्छ।
धन्यवाद।
Thank you. यो मिक्स्ड धेरै खाले फिडब्याक जस्तो पनि, क्वेसनभन्दा पनि धेरै फिडब्याक जस्तो आइरहेको देखाएको छु। मैले अघिको कुरोमा मैले जोड्न चाहेँ, पर्टिकुलर कुनै पनि कलेज, नाम मैले लिन चाहिनँ, तर नाम नलिकन भन्नुपर्दा कुनै पनि कलेज डुब्दा, त्यसको रजिस्ट्रेसन क्यान्सल हुँदा, नेपालबाट कुनै पनि कलेज रजिस्ट्रेसन नभइकन अस्ट्रेलियामा आउने अथवा भिसा लाग्ने अथवा त्यहाँको नेपालको हाम्रो नो अब्जेक्सन सेक्सनले दिने भन्ने त्यो कल्पना पनि गर्न सकिँदैन। त्यो बियोन्ड the स्कोपको कुरा हो। सबै मान्छे रजिस्ट्रेसन भएका कलेजमा आएका हुन्। नम्बर वान, हामी सबै चाहिँ यो प्रोग्राम हेर्दै गर्नुभएका अभिभावकहरू, साथीहरू क्लियर गर्नु पऱ्यो। नम्बर टू, यहाँ आइसकेपछि रजिस्ट्रेसनको कुरोमा त्यो अघि नाम भनेको कलेजमा चाहिँ प्रब्लम के हो भने रजिस्ट्रेसन चाहिँ भएको हो, तर यहाँ आएर त्यो पढेर सकेर यही नै नर्सिङ प्रोफेसनमा रजिस्ट्रेसन लिन चाहेको खण्डमा अरू पनि रिक्वायरमेन्टहरू छन्, जस्तो कि इङ्ग्लिसमा 7 इच हुनु पर्यो लगायतका। त्यो मध्येको एउटा त्यो कलेज त्यो सम्बन्धित संस्थासित भएको हुनु पर्यो, त्यो सेकेन्ड इस्यु हो। त्यसैले नेपालमा जुन रूपमा यो कुरा आयो, जस्तै रोजीको प्रोग्राममा आयो, उहाँले त सिधा कुरा गर्दाखेरि जस्तो पनि क्वेसन आउन सक्छ, तर त्यसमा पछि धमिलो पानीमा माछा मार्ने प्रवृत्ति, एउटाले अर्कोलाई हान्ने, यसलाई कुट्ने, त्यसलाई यही हो भन्ने खालको त्यो फस्टाएको देखियो, त्यो नराम्रो प्रवृत्ति हो। त्यसले अहिले के लगाएको भनिन्छ भने पृथ्वीनारायण शाहले भनेको थियो नि, यो साना दुःखले आर्याको मुलुक होइन भने जस्तै अस्ट्रेलियामा नेपालीहरूको इज्जत शान यति सजिलै भिसा आउने दिन हामीले अहिलेभन्दा 20 वर्ष 10 वर्ष अगाडि कल्पना पनि गर्न सक्दैनथ्यौँ। मान्छे आइसियुमा हुँदै गर्दा ल्याउनलाई 15 दिन धाउनु पर्थ्यो, अहिले सजिलै आइरहेका छन्। त्यो सबै यहाँ अगाडि आउनेहरू तपाईँहरू जस्तै सबैले एउटा चाहिँ राम्रो काम गरेर, काम गर्नेले काम गर्यो होला, पढ्नेले पढ्यो होला, बिजनेस गर्नेले गर्यो होला, कम्युनिटी सर्भिस गर्यो होला, त्यसको एउटा रेकग्निसन स्वरूप नेपालीले देख्यो। अहिले तपाईँको डिसेम्बरमा आउने मान्छेले जुन भिसा पाउँथे, अहिले चाहिँ ती मध्येका 80%ले अहिले अस्ट्रेलियामा भिसा पाउने स्थिति रहेन, किनभने हामीले नै यस्ता कुराहरू आउँदा बढी थाहा लिएको छौँ, हामीले नै त्यो हल्लामा इन्जोय गर्छौँ। तपाईँका भाइ छोरा भाइ बहिनी भान्जा भान्जा भान्जी अब उनीहरूले बहराइन, कतार, मलेसियाको अप्सन हेर्न पुग्ने भयो। त्यसैले एज ए कम्युनिटी हामीले के गर्दैछौँ, के बोल्दैछौँ, त्यसमा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा, कलेज डुब्यो, क्यान्सल भयो भने यहाँ अस्ट्रेलियामा जतिको प्रोटेक्सन मेकानिजममा हाम्रो जानकारीमा भएसम्म वर्ल्डमा निकै कम कन्ट्रीमा छ। टिपिएस भन्ने छ, ट्युसन प्रोटेक्सन स्किम छ। जुन दिन त्यो कलेजको सञ्चालकहरूले हात उठाए, अबदेखि हाम्रो पार लागेन, हामीले अघि एजुकेसन is business भने जस्तै सरकारले टेकओभर गर्छ। त्यसमा चाहिँ त्यो ट्युसन प्रोटेक्सन एजेन्सीहरू एक्टिभेट हुन्छन् सरकारको निगरानीमा कडा नियमका साथ, र उनीहरूको युज नभएको पैसा सरकारले कि फिर्ता दिनुपर्छ त्यो इन्सुरेन्स एजेन्सीलाई युज गरेर, कि चाहिँ त्यति बाँकी रहेको पढाउनलाई, त्यो युज नभएको पैसा पढाउनलाई अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्छ। सेकेन्ड कुरो, रविजीले अघि सोध्नु भएको जस्तै त्यो क्रेडिट ट्रान्सफर हुन्छ कि हुँदैन, यहाँ मोनिटर गर्ने मेकानिजम AQF भन्छ, अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्क अन्तर्गत यदि त्यहाँ चाहिँ त्यो क्वालिफिकेसन पढेका छन् भने त्यसमा पास भएको युनिटहरू जेनरली स्पिकिङ, यो कुरालाई जेनरल इन्फर्मेसनको रूपमा लिनुपर्छ, पर्सनल एडभाइस हुने हो, उहाँ जस्ता एक्सपर्टबाट लिने हो। तर जेनरली तपाईँले पास गरेको युनिट, पास गरेको क्वालिफिकेसन अर्को ठाउँमा जाँदाखेरि त्यो चाहिँ भ्यालिड हुने चलन हुन्छ। अस्ट्रेलियाभित्रकै कन्टेक्समा तपाईँले 8वटा युनिट गर्नुभएको छ भने जेनरली स्पिकिङ त्यो 8वटा छाडेर बाँकी 4वटा हो कति हो त्यति पढ्न पाइने तहमा हुन्छ। त्यो एउटा कुरो। सेकेन्ड एस्पेक्टमा भन्नुपर्दा त्यसैले त्यस्तो विधि मिडियामा सुनिए जस्तो, नेपालमा हल्ला भए जस्तो, अस्ट्रेलियामा बिचल्ली नै छ, मेरा बाबै मेरा छोराछोरी एकदमै चाहिँ उसमा परिहाल्यो कि भने जस्तो होइन। अहिले त्यो जुन कलेजको नाम लियो त्यो एएटीमा छ। एएटीमा भनेको एउटा लिगल च्यानलमा विचाराधीन केसमा हामीले यसरी पब्लिकली धेरै बोल्नु पनि राम्रो होइन। खासै भन्ने हो भने नामै लिएर त्यस्ता अर्गनाइजेसनको लिँदाखेरि पनि कतिपय अप्ठ्याराहरू पर्न सक्छन्। हामी अस्ट्रेलियाको ल एन्ड अर्डर यहाँको भूमिमा छौँ। एउटा कुरो। सेकेन्ड कुरो, एजुकेसनल बिजनेस भनेर उहाँले भनेको कुरालाई मैले क्ल्यारिफाई गर्न चाहेँ। बिजनेस उहाँले इसेन्समा कि इभन च्यारिटी अर्गनाइजेसन पनि आफैमा बिजनेस हो, सरकार चलाउने पनि बिजनेस हो, कम्युनिटी चलाउने पनि बिजनेस हो। सस्टेन भएन भने एक दिन ढल्छ। के अरे revenue minus expenses equal to negative अथवा जिरो आयो भने त कोल्याप्स हुन्छ नि त। त्यस अर्थमा उहाँले बिजनेस भन्नुभएको हो। सस्टेनेबल राम्रो कुरा गर्नुभयो एकजना साथीले त्यो एङ्गलबाट। तपाईँको छोराछोरी त्यो ठाउँमा भए कसरी गर्नुहुन्थ्यो त्यसरी एडभाइस दिनु सकिँदैन। त्यो कुरोले मेरो मन छोयो भयो। चिसिक्क मेरो पनि छोराछोरी छ, 17 र 14 वर्ष। सबभन्दा हामीले इथिकल हुनुपर्ने, चाहे हामी एजुकेसन प्रोभाइडर हौँ, कलेज हौँ, सोसाइटी हौँ, मिडिया हौँ, त्यो ठाउँमा यो टेबलको अर्कोपट्टि त्यो जुत्तामा म उभिएको हुन्थेँ भने कस्तो व्यवहार मलाई गरियोस् भन्ने चाहन्थेँ, त्यही रूपमा गरियो भने संसारको कुनै कम्प्लायन्स, कुनै प्रिन्सिपल ल रेगुलेसनभन्दा ठुलो ल रेगुलेसन त्यही हो।
हस्, thank you so much, धेरै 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 धन्यवाद। अब
उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम करुणा राउत। म चाहिँ bachelors of nursing Western Sydney युनिभर्सिटीमा पढ्दैछु। ब्याचलर अफ नर्सिङ वेस्टर्न सिडनी युनिभर्सिटीमा पढ्छु भन्दाखेरि हजुरहरूले मलाई सोध्नु होला, 30,000 पर इयर फी तिर्छौ, तिमी सिङ्गल कि म्यारिड? मेरो विवाह भएको छैन। मैले सकेको काम आफूले गरिराखेको छु र नसकेको खण्डमा मेरो पेरेन्ट्सले मलाई फाइनेन्सियली सपोर्ट गरिराख्नु भएको छ, किनकि म इन्टरनेसनल डिग्री लिनको लागि अस्ट्रेलिया आएको हो। मेरो पर्पोज अफ लाइफ भनेको अस्ट्रेलिया आउनु भनेको स्टडी र इन्टरनेसनल डिग्री हो। यसै क्रममा पछिल्लो समय अस्ट्रेलिया आउने नेपाली युवाहरूको क्रम बढ्दो छ र अस्ट्रेलिया आइसकेपछि उहाँहरूलाई चाहिँ यो जुन लाइफस्टाइल छ, सबै कुराको मोहले गर्दा चाहिँ पिआरतिर पनि मान्छेहरू अट्र्याक्टेड हुनुहुन्छ। धेरै विद्यार्थीहरू मैले भेटेको छु, उहाँहरू ग्रेजुएट्स हुनुहुन्छ तर उहाँहरू आफ्नो भविष्यको अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई के गर्ने थाहा छैन। पिआरको लागि पोइन्ट छ 90, रिजनल जाऊ, 6 महिना काम गर, रिजनल जाऊ, 6 महिना भयो काम पाएकै छैन मैले। त्यस्ता विद्यार्थीहरूको लागि, त्यस्ता कैयौँ ग्रेजुएट्सहरूको लागि चाहिँ हाम्रो राज्यले इन्टरनेसनल डिग्री होल्डर्सहरूको लागि चाहिँ के कस्तो सृजनाहरू गरेको छ र त्यसको लागि वैकल्पिक उपायहरू के के हुन सक्छन् त? धन्यवाद।
हस्, त्यो प्रश्न मेरो विचारमा विशेष गरेर सरकार, नेपाल सरकारले अथवा विशेष गरेर शिक्षा मन्त्रालयका अधिकारीले जवाब दिने विषय हो। यो अत्यन्त गहन र महत्त्वपूर्ण विषय हो। त्यस कारणले मलाई लाग्दैन हाम्रो फ्लोरमा उपस्थित आफ्नो मतलब धारणा राख्न जरुर सक्नुहुन्छ, तर अथोराइज एउटा त्यो धारणा कुनै आधिकारिक धारणा
रविजी, सरी फर इन्टरप्सन। मैले हजुरलाई सोध्नुको पनि रिजन किन छ भने हजुरले चाहिँ हो सिक्रेट रिजन्सहरूलाई चाहिँ अब कसरी चाहिँ पीडामा भएको मान्छेहरूलाई चाहिँ अन्यायमा परेको मान्छेहरूलाई कसरी सल्युसन दिने भन्ने क्रममा हजुर लाग्नु भएको भएर मेरो यो प्रश्न सिधा हजुरको लागि नै थियो।
म भन्दैछु। बिल्कुल तपाईँ
हजुरले केही इनिसिएसन लिन सक्नुहुन्थ्यो कि भनेर चाहिँ मैले यो प्रश्न हजुरको लागि राखेको।
बिल्कुल म त्यहाँ आउँदै थिएँ। हस्, म त्यहाँ आउँदै थिएँ।
Thank you.
मैले उहाँहरूलाई होला सम्बन्धित निकायसँग तपाईँको प्रश्नलाई हामी प्रतिनिधित्व गर्छौँ, जसरी अरूहरूको प्रश्न, जिज्ञासा र समस्याहरू प्रतिनिधित्व गर्छौँ। यो तपाईँले उठाउनुभएको यो विषयलाई हामी नोट बनाउँछौँ मात्रै होइन कि यसलाई लिएर हामी हाम्रो कार्यक्रममा रिपोर्ट नै बनाउँछौँ। त्यसमा के के कुराहरू संलग्न हुनुपर्दछ, यो तपाईँले उठाएको विषयसँग सम्बन्धित कतिवटा कुराहरू छन्, कुन कुन कुराहरू सम्बोधन हुनुपर्दछ, हामी हाम्रो टिम मार्फत यस अझ बेटर वेबाट will make them responsible, answerable मात्र होइन, रेस्पोन्सिबल बनाउँछौँ। सो मैले तपाईँको यो प्रश्नलाई प्रतिनिधित्व गरेको छु। म यहाँबाट गइसक्दाखेरि पनि यहाँका रिपोर्टहरू प्रस्तुत गर्दा यो विषयलाई एकदमै प्रायोरिटीका साथ, एकदमै महत्त्वका साथ अगाडि राख्नेछु। र thank you so much for your question, thank you so much. र अब मेरो विचारमा प्रश्न उत्तरको क्रम सकिएको छ। त्यसपछि बाँकी छ?
एकैछिन।
बाँकी छ? हस् हस्, कृपया हेर्नु होला, जोडमा भएका साथीहरू एक प्रश्न बाँकी नै छ उहाँको।
दाइ, हामीसँग अब दुईवटा तिनवटा जति क्वेसनहरू बाँकी छन्।
हस्, कृपया अगाडिबाट दिनुभएको छ, बताइदिनु होला।
एकजना प्यारेन्ट्सको बाँकी छ।
हस्,
धन्यवाद रवि भाइलाई। म एकदम नजिकको फ्रेन्ड हो है। मेरो काठमाडौँको नारायणथान हो घर। मेरो यो अस्ट्रेलिया भ्रमण पाँचौँ पटक हो र म यहाँ चाहिँ अलिअलि मेरो आसपासको गार्जेनहरूलाई, महिला दिदीबहिनीहरू, पुरुषहरू कोही कोही आउँछन्। म एउटा योग शिक्षक पनि हो र काठमाडौँमा चाहिँ म कन्या मन्दिर क्षेत्रपाटीको शिक्षक, रिटायर्ड शिक्षक हो। अब मेरो प्रश्न चाहिँ खास के छ भनेदेखि हामी चाहिँ अब छोराछोरी यहाँ पठायौँ होइन, अनि त्यसपछि छोराछोरी यहाँ बोलाउँछ, हामी आउँछौँ। अब भिसा माग्दाखेरि चाहिँ कसैलाई चाहिँ अब 5 वर्षको मागेकोमा 3 महिनाको मात्रै दिन्छ, 3 महिनाको माग्नेलाई 5 वर्षको दिन्छ, अनि फेरि 5 वर्षको दिनेलाई पनि फेरि 1 वर्ष पुगेपछि फेरि नेपाल जाऊ, अनि फेरि फर्केर आऊ, छोराछोरीले बोलाउँछ। अनि त्यो भयो हो कि त्यो कारण के हो? मैले अब सबैसँग बुझ्न खोजेको। यो समस्या मलाई मात्रै होइन, धेरैलाई छ यो मेरो साथीहरूलाई। म एउटा योग शिक्षक पनि हो र नेपालको पनि म एउटा के अरे सरकारी शिक्षक हो, रिटायर्ड शिक्षक। अनि त्यसले गर्दाखेरि सबैको गुनासो सुन्छु क्या, अब 1 वर्ष पुगेपछि फेरि जानुपर्छ, अनि फेरि आइज भन्छ, फेरि आउन पर्यो।
फेरि अब के बस्ने मायामा आउने भनेको
अनि उहाँहरूको भिसालाई फेरि यति यति नराम्रो भन्यो कि तेरो भिसा कस्तो नराम्रो, विकृति नाम विकृति नाम के हो यो?
अब हेर्दा
हरिवंश र उसले होला यो चाहिँ अहिले मैले सोद्धाखेरि।
अब
अनि अर्को मेरो प्रश्न एउटा, अब नेपालबाट छोराछोरीलाई यहाँ पठायो, के अरे घरबारी सबै गरेर छोराछोरी पठाउँछ होइन। अब जसको एउटा मात्रै छोरा छ, एउटा मात्रै छोरी छ, नेपालमा केही छैन उसको है, नेपालमा केही नभएपछि अब उसले त आएर बस्नु त नेपालमा त कोही नभएपछि त उसले त छोराछोरीकै आसमा बस्नु पऱ्यो नि। अब त्यस्तोलाई यहाँ भिसाको के परिबन्ध छ, बिहारको के परिबन्ध छ, के छ, यो मैले बुझ्न खोजेको हो कि।
मेरो विचारमा तपाईँले भने जस्तै सजिलो भयो भने त हाम्रो आधी नेपाल खाली हुन्थ्यो होला, केही सजिलो केही छैन होला।
होइन, अब एउटा मात्रै छोराछोरी हुनेलाई नेपालमा केही नहुने सुकुम्बासी हुनेलाई त केही छ होला नि यहाँ परिबन्ध।
अब यसो गरौँ, यसमा चाहिँ भिजाको प्रोसिडियरको बारेमा उहाँको प्रश्न जस्तो लाग्यो, किनभने अब हामी
त्यही त यहाँहरू एनआरहरू उहाँ सबै बस्नु भएको हुनाले मैले यो प्रश्न राखेको हो।
हस्, अब यो जहाँसम्म मैले बुझेको छु, हरेक कन्ट्रीले, हरेक देशले अरू देशका मान्छेलाई भिजा दिने कि नदिने, कति दिने, कहिलेसम्म दिने भन्ने कुरा उसको इन्टायरली त्यो देश अथवा विशेष गरेर भिजा अफिसर जसले उसलाई अथोरिटी दिएको हुन्छ, उसलाई अधिकार दिएको हुन्छ, प्राप्त डकुमेन्टहरू, तपाईँ जानुपर्ने कारणहरू, यी सबै कुरालाई मध्यनजर राखेर गरेको हुन्छ। यद्यपि आफ्नो स्टे बढाउनको लागि के गर्नुपर्छ अथवा यहीँको रेजिडेन्सी बन्नको लागि के गर्नुपर्छ, सिटिजनै बन्नको लागि के गर्नुपर्छ भन्ने विषयमा अब अलग अलग प्रावधानहरू छन् होला। यहाँ कसैले छोटकरीमा जवाफ दिनुहुन्छ भने तपाईँको जिज्ञासा।
आमा आमा सबैभन्दा अलिक अगाडि हुनुहुन्छ। यही विषयमा अस्ट्रेलियन यो जुन लिबरल गभर्मेन्टले पनि नयाँ बिल लिएर आउँदैछ, जसमा 3-4 वर्ष 5 वर्षसम्म बस्न पाउने भिसाहरू आउँदैछन्। त्यो पास हुने क्रममा छ। त्यो लागू भएपछि उहाँले 5 वर्ष बस्न सक्नुहुन्छ। त्यसै गरी एउटा मात्रै छोराछोरी भएको यहाँको खण्डमा पिआर भएको बाबाआमाले यहाँ पिआरहरू एप्लाई गर्न सक्नुहुन्छ। यद्यपि त्यसमा अब अरू पैसा दिनुपर्ने, डिपोजिट गर्नुपर्नेहरू छन् र उहाँले भनेको चाहिँ अब तुरुन्त पास गरेर नयाँ सरकारले आउँदैछ र 3 वर्ष र 5 वर्षका भिसाहरू प्यारेन्ट्सहरूले पाउन थाल्नुहुनेछ।
त्यस्तो भयो भने त 5 वर्ष पछि पाउनु भयो त अर्को समस्या पर्छ। झोलामा यति धुलो, अलिकति हिलो, अलिकति खाल्टो पनि लिएर आउनुपर्छ, मिस हुन्छ नि। 5-5 वर्ष धुलोमा खाइकन बस्ने, शरीरलाई बानी परिसक्यो, मिस हुँदैन, एक झोला ल्याउनुपर्छ। यो रमाइलो बात हो। खैर, अब
सरी है,
प्लिज गो अहेड।
यसमा म अलिकता क्वेसन के हाल्न चाहन्छु भन्दाखेरि चाहिँ विगेन्द्रजी, विथ रेस्पेक्ट होइन, जुन पनि लजहरू बिलमा आएको हुन्छ नि, तपाईँ त्यसमा चाहिँ रिलाइ गरेर चाहिँ फेरि नबस्नु के हुन्छ नि, त्यो पासै भएको छैन होइन। त्यसलाई पोलिटिकल एटमोस्फियर अस्ट्रेलियामा डे टु डे चेन्ज नि। अब जब हामीले एडभाइस दिन्छौँ, त्यसमा बिलको भरमा तपाईँको यस्तो ल आउँदैछ भनेर तपाईँ त्यसमा फेरि रिलायन्स चाहिँ नगर्नुहोस्, हुन्छ नि। त्यसमा फेरि भोलि केही गरेर तपाईँको आफ्नो कन्सिक्वेन्सेसहरू के आयो भने फेरि तपाईँ के भन्नुहुन्छ भन्दाखेरि खिलेन्द्रजीले यस्तो भन्नु भएन भन्नुहुन्छ, जबकि खिलेन्द्रजीले अहिले के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यो बिल भनेर भन्नुभएको छ। भनेपछि अब मलाई थाहा छ दिदी, म दिदी भने है त विथ रेस्पेक्ट है, तपाईँलाई बिल भनेको के नथाहा होला, तर यहाँ बस्ने प्राय मान्छेहरूले जसले यहाँको नियम थाहा छ, बिल भनेको चाहिँ कानुन होइन भनेर चाहिँ एउटा प्रोभाइजो चाहिँ त्यो आफ्नो माइन्डमा यहाँले त्यसरी चाहिँ जानुपर्छ, हुन्छ नि। जस्तै मैले किन यो कुरा अहिले यहाँ भनेको भन्दाखेरि चाहिँ मलाई अघि उहाँ एउटा बहिनीले सुरुमा म्याटर भन्दैमा जेनरल एउटा ओपिनियन चाहिँ जस्तै उहाँले डोमेस्टिक भाइलेन्स म्याटरमा, जस्तै domestic violence in the sense mental torture भयो बेसिसमा उहाँले रेफ्युजी भिजा लिनुभयो भनेर भन्नुभयो, होइन। अब त्यहाँ कन्सर्निङ अलार्मिङ के छ भन्दाखेरि तपाईँले रेफ्युजी भिजा भनेको के पर्पजको लागि हुन्छ भनेर पनि बुझ्नु पर्यो नि त, होइन। त्यस्तै अब रेफ्युजी भिजा तपाईँको प्रोटेक्सन भिजा जस्तो हो, होइन। अब यहाँ भिजा एक्सपर्ट हुनुहुन्छ हाम्रो कुशलजी, उहाँले पनि एड गर्नु होला, तर तपाईँले घरमा
जम्मै चोरहरू हो, चोरहरू जति बोल्छ नि सर बोल्छ होला, तर चोरहरू जम्मै स्टुडेन्टको पैसा खाने मान्छेहरू।
एक सेकेन्ड सर, उहाँले आफ्नो भन्नुभयो।
होइन सर, जम्मै चोरहरू, स्टुडेन्टको पैसा खाएर लुटेर मान्छेहरू जम्मै बसेको मान्छे हो कि होइन?
एक सेकेन्ड सर, एकदम सही छ सर, आफ्नो आफ्नो विचार तपाईँको हो।
यहाँ जतिजना बसिरहेको छ नि जम्मै स्टुडेन्टको पैसा चोरेर खाएर कमाएका मान्छेहरू। चोरहरू जति बोल्छ जम्मै जम्मै स्टुडेन्टको पैसा, पैसा चोरेर लुटेर खाएको मान्छे।
तपाईँले पनि आफ्नो विचार राख्नुभयो यो सो।
अझ हामीसँग यहाँ प्रश्नहरू, के प्रश्नहरू यहाँ बाँकी नै छन्, समयको पाबन्दीले गर्दाखेरि र एउटा के प्रश्नहरू एउटा लिउँ जस्तो लागिरहेको छ।
लुटाइ चोर कति लुट्छ स्टुडेन्टको पैसा? म पनि स्टुडेन्ट, कति लुट्छ
हुन्छ, तपाईँले आफ्नो कुरा सिधा राख्नु।
अब अर्को प्रश्न
मजाले लुटाइ चोर, स्टुडेन्टको पैसा मजाले लुट होइन, मेहनत गरेर पैसा मजाले लुट गरेर कमायो क्या तिमीहरू। त्यो पनि यहाँबाट रबि लामिछाने आयो भन्दैमा don't trust me.
यही प्रश्नसँग
होइन
ओभरअल बुझियो, thank you, हामीले बुझ्यौँ।
हजुर, होइन, ओभरअलमा मेरा धेरै कुराहरू छन्, धेरै टपिकलाई जोड्न चाहेको छु। मैले कन्सल्टेन्सीलाई सुरुमा भनिहालेको मात्रै हो। सँगै कुरा गर्दै जाँदाखेरि हामी यहाँ दुःख गरेर पैसा कमाउँछौँ। हामी नेपालमा बाबाआमाको लागि हामीले दुःख गरेर कमाएको पैसा अथवा आफ्नै पर्पजको लागि पैसा पठाइरहेका हुन्छौँ। तर हामीलाई पैसा पठाउने कुन त राइट माध्यम भन्दाखेरि लिगल हो, रेमिटेन्स हो भनेर भनिन्छ। तर त्यसको लिगालिटी कसरी थाहा पाउने? यहाँ हजारौँ डुब्नु भएको छ रेमिटेन्सबाट पैसा पठाउँदै गर्दा। हो, अब उनीहरूलाई कसरी समाउने, उनीहरू चाहिँ के को आधारमा लिगल हो भनेर थाहा पाउने? आजको भोलि पैसा पठाइदिन्छु भनेर विज्ञापन गर्नुहुन्छ। विज्ञापन गर्दै गर्दा पैसा पुग्नलाई एक हप्ता होइन, 2 हप्ता होइन, एक महिना लगाइदिनुहुन्छ। मान्छेको कति अप्ठ्यारो परिरहेको हुन्छ, कति दिन फलोअप गर्ने, कसलाई भन्न जाने, यी समस्याहरू कसलाई सुनाउन जाने? गार्जेन भन्नुहुन्छ, यहाँ हुनुहुन्छ, एनआरएनए छ, अब अरू संस्थाहरूको नाम नलिउँ होला। किनभने हामी यसको नाम लिन्छौँ भन्दाखेरि हामी गार्जेन हो भन्न त सधैँ आउनुहुन्छ नि, तर समस्या परेर आउँदै गर्दाखेरि हामी स्टुडेन्टको ठेक्का लिएको छौँ भनेर भन्नुहुन्छ। यही शब्द बोल्नु भएको छ एनआरएनएमा बस्नेहरूले। तपाईँहरू यदि कुनै पनि रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्न भनेदेखि स्टुडेन्ट वेलफेयर भनेर किन बदनाम गर्नुहुन्छ, पैसा किन उठाउनुहुन्छ? मैले आफैले खुद $50 तिरेर स्टुडेन्ट वेलफेयर भनेर जति बेला पैसा तिरेँ होइन, म आफै इन्भल्भ भएँ, तर खै त त्यसको बेनिफिट स्टुडेन्टलाई के त? के त्यही मरिसकेपछि लास उठाउनलाई 2000 पैसा दिनुहुन्छ भनेर आश गरेर बस्ने हो? थाहा छ तपाईँहरूले काम गर्नुभएको छ, तर किन क्ल्यारिफाई गर्नुहुन्न त हामीले यो यो काम गऱ्यौँ भनेर? अहिले जुन समस्या आयो स्टुडेन्टलाई, ल हामी गर्छौँ भनेर जब वर्ड्स दिनुभयो, तपाईँहरूले कुनै दिन सोच्नुभयो कि हामीले यति गऱ्यौँ भनेर स्टुडेन्टलाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा? र अब सँगै सरी, मैले अरू पनि क्वेसन जोड्न चाहेँ, किनभने यहाँ हजुर
हस्, अलिक छोटो गराइदिनु होला है। यो माइक भन्ने चिजको काम यो यस्तै मलाई पनि त्यस्तै हुन्छ, माइक भयो भने छोड्नै मन लाग्दैन।
दुईटा क्वेसन मात्रै छ।
तपाईँको दोष होइन, माइक हो तपाईँको है त।
सिधा क्वेसन के भन्दा यहाँ कालो कोट निलो कोट लाएर धेरै आउनु भएको छ, अरू धेरै रङका कोटहरू पनि छन् होला, तर म समाजसेवी, म समाज सेवा गर्छु भनेर आउँदै गर्दा तपाईँहरूको समाज सेवाको मोटो के हो भनेर सोध्न चाहन्छु। स्टुडेन्टहरूलाई $8 $10मा तपाईँहरूका आफ्ना बिजनेस सेन्टरमा काम गराउनुहुन्छ र सोसियल सर्भिस कस्तो गरेर हिँड्नु भएको छ यहाँ? तपाईँहरूसँग यो क्वेसनको एन्सर छ कि छैन? किनभने म नाम तोकेर भन्न सक्दिनँ र मसँग सायदै प्रुफहरू छैन होला, तर मैले स्टुडेन्टबाट सुनेको छु, मैले जम्मा $8मा काम गरिरहेको छु, $10मा काम गरिरहेको छु, तर नगरेर के गर्ने, खानु त पर्यो, बाँच्नु त पर्यो भन्नुहुन्छ।
हस्, thank you तपाईँको क्वेसन्सहरूको लागि है। किनभने अब मलाई जहाँसम्म लाग्छ कतिपय कुरा
रविजी, एउटा मेरो अघि मैले प्रश्न तपाईँले बिचमै रोकिदिनु भएको थियो होइन? तपाईँ चाहिँ अहिले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम लिएर चाहिँ विद्यार्थीहरूको साँच्चै समस्या देखाउन चाहिँ अस्ट्रेलिया आउनु भएको छ। हिजो मैले तपाईँको फोटो हेर्दै थिएँ, लेमोजिनमा घुमिराख्नु भएको थियो, घुम्नुहोस्, हिजो घुम्नुहोस्, तर भोलिबाट चाहिँ तपाईँ सेन्ट्रलको स्टेसनमा 11 बजे 12 बजेदेखि किचन हानेर फर्किरहेको, वर्किङ बुट लगाएर फ्लोरमा सुतिरहेको विद्यार्थीसँग चाहिँ तपाईँले अन्तर्क्रिया गर्नुहोस्। यो निलो कोट लाउनेहरूको माझमा अल्झेर कन्सल्टेन्सीको उद्घाटन गर्न नजानुहोस्, कुनै कार्यक्रममा चाहिँ पार्टीमा चाहिँ एटेन्ड गर्न नजानुहोस्। भोलिको दिनबाट तपाईँ 12 बजेपछि कालो जुत्ता, कालो टी सर्ट, कालो प्यान्ट लगाएर थाकेर ट्रेनको झ्यालमा यसो मुन्टो अड्याएर निदाइरहेको विद्यार्थीलाई उठाएर सोध्नुहोस् तिम्रो समस्या के छ भनेर, त्यो समस्या डाइरेक्ट टेलिकास्ट गरिदिनुहोस्, ताकि बाँकी 10 वर्षसम्म अस्ट्रेलिया नआउन्।
हस्
एउटा 12 पास गर्दै गरेको केटो, एउटा ब्याचलर पढ्दै गरेको केटो भोलि गएर नेपालमै लोकसेवा लडेर अधिकृत लड्छु भन्ने सपना देखोस्, इन्सपेक्टर लड्छु भनेर सपना देखोस्, ताकि यहाँ भाडामा नआओस्। भोलिबाट म रवि लामिछानेको फोटोहरू चाहिँ ट्रेनको प्लेटफर्ममा स्टुडेन्टहरूसँग देख्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
तपाईँलाई बताइहालौँ, तपाईँलाई मैले हिजो प्रोग्राममा पनि हिजो एयरपोर्टमा आउने बित्तिकै बताएको थिएँ, म आएको बेलामा घुम्ने मात्र हो, घुम्न आएको होइन, चिन्ता नगर्नुहोस्। हामी चारवटा एपिसोड बनाउँदैछौँ र तपाईँले भन्नुभएका समस्याहरू हामीसँग आओस् भनेर यो ठाउँमा हामी आएको हौँ। अस्ट्रेलियामा म नयाँ छु, तर जरुर ती समस्याहरूलाई सम्बोधन गर्नको लागि नै आएको हुँ। तपाईँले जुन ठाउँ भन्नुभएको छ त्यो ठाउँमा तपाईँ मलाई देख्नुहुन्छ, म त्यही नै हुँ। तपाईँलाई याद दिलाउन चाहन्छु, सडकमा बसेर मकै पोल्ने मान्छेहरूको सबैभन्दा तलको आवाज उठाएको मान्छे ट्रेन स्टेसनमा भएको नेपाली मेरो कार्यक्रमबाट छुट्छ होला, तर छैन, चिन्ता नगर्नुहोस्।
अन्तिम सवाल राख्ने म सुमन हो कि होइन? हजुरले न्युज पढ्नु नै हुन्छ होला, हरेक महिना एकजना नेपाली मरेको हुन्छ अस्ट्रेलियामा। हरेकचोटि मर्दाखेरि हरेकचोटि हामी सामाजिक संस्थाहरू यहाँ पैसा उठाउन लागि पर्छौँ, तर कति पैसा उठ्छ, कति जान्छ, के हुन्छ त मतलब छैन दाइ होइन। तर 8000 समथिङ कति लाग्दो रहेछ यहाँबाट नेपालमा विद्यार्थीले मरेको लास पुऱ्याउन जानलाई। तर हाम्रो देशलाई यतिसम्म पनि चिन्ता छैन कि मेरो देशमा अर्काको देशमा मरेको मेरो जनतालाई मैले कसरीसम्म नेपाल एमएससीको पनि कोही मान्छे हुनुहुन्छ होला। अब हामीले यहाँ कोही नेपाली अस्ट्रेलियासँग कोही ट्रिटी गर्न मिल्दैन। जसरी चाहिँ नेपालमा हाम्रो लास चाहिँ कसैसँग भिख नमागिकन, मेरो देशको जनताले कसैसँग भिख नमागिकन चाहिँ आफ्नो बाउ आमालाई लास बुझाउनु कुनै पनि हामीले केही ट्रिटी गर्न सक्दैनौँ। देशले त त्यति गर्नुपर्छ नि होइन र दाइ?
बिल्कुल।
किनभने हामीले आफ्नो देशको लागि ट्याक्स तिरेको छौँ, कति कुरा गरेको छौँ। भोलि मर्दाखेरि पनि अस्ट्रेलियन गभर्मेन्टसँग वा अरू लास बुझाउनु पर्ने कन्डिसन छ। अनि अर्को कन्डिसन चाहिँ जोड्नु छ कि कुनै।
म यही विषयमा केही शब्द बोल्न चाहन्छु। मेरो नाम दीपिका जमघटे, म अहिले अस्ट्रेलियामा अध्ययनरत एक विद्यार्थी। म चाहिँ मेरो चाहिँ यो क्वेसन भन्दा पनि मेरो गुनासो, एनआरएनएसँगको मेरो गुनासो हो। रिसेन्टली चाहिँ एकजना तामाङ भाइको चाहिँ डेथ भएको थियो, उसको ब्रेन हेमरेजको कारणले चाहिँ डेथ भएको थियो। अनि त्यस्तैमा अब यहाँ त्यही हो, कोही विद्यार्थी मरेपछि यहाँ एनआरएनए पनि कहाँ कुन गुफामा लुक्छ हामीलाई थाहा हुँदैन, एमएससी पनि छ कि छैन हामीलाई थाहा हुँदैन। विद्यार्थी मरेपछि विद्यार्थीको लास नेपाल पठाउन हामीले आफैले रोइ कराई गरेर पैसा उठाउनुपर्छ। तर पनि मैले अस्ट्रेलिया आएको म धेरै त भएको छैन, तर मैले सुनेको थिएँ एनआरएनए अभिभावक हो भनेर। मैले अभिभावक नै सोचेर एकजना दाई, उहाँ चाहिँ अहिले मैले उहाँको नाम खुलाउन चाहिनँ किनभने उहाँ एनआरएनएको चुनावमा उठ्नु भएको छ, वर्षौँदेखिको नेता बन्ने सपना उहाँको पुरा नहोला यदि मैले उहाँको नाम लिएँ भने। मैले उहाँलाई दाई एकजना भाइको डेथ भएको छ, ऊ त्यति धेरै पहुँच भएको मान्छे पनि होइन, उसको परिवारले उसलाई नेपाल उसको लास लान सक्दैनन्, हजुरहरूले एनआरएनएको थ्रु हामीलाई हेल्प गर्नुहुन्छ भन्दा दाइले के भन्नुभयो, एनआरएनए नेपाली विद्यार्थीको लागि बनेको संस्था होइन बहिनी, त्यो भाइ तामाङ समाजको रहेछ, तिमीले तामाङ समाजसँग एकचोटि कुरा गर। यदि हामीले, तपाईँ आफै भन्नुहोस्, कुनै पनि आफ्नो अभिभावकले सन्तानबाट कहिले पनि आफ्नो दायित्वबाट पर भाग्छ। यदि हजुरहरूले नेपाली विद्यार्थीलाई यदि आफ्नो सन्तान मान्नुहुन्छ भने प्लिज हजुरहरू दायित्वबाट पर नभाग्नुहोस्, कुनै पनि सक्नुहुन्छ थोरै सहयोग गर्नुहोस्, नत्र भने हामीलाई तपाईँहरू जस्तो अभिभावक चाहिएको छैन। हामी अभिभावकको कमी भएको मान्छे होइन।
हस्, यो उहाँको प्रश्नमा सल्लाह थियो, सुझाव थियो, आफैमा धेरै कुरा पुगिरहेको थियो। यसको जवाबमा केही चिज दिइरहनु पर्ने भन्दा पनि एनआरएनएले आफूलाई सुधारेर यो प्रश्नहरू आउनै नदिने वातावरण बनाउनुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। किनभने शब्दहरू भरेर मिठो बोलेर जानेले जे पनि भनिदिन सक्छ, अब शब्द जालहरूमा होइन, कामले देखाउने बेला आएको छ। शब्दहरूको खेती गर्ने जमाना सिद्धियो र जो कोहीलाई पनि भयङ्कर खुखार राजनीति गरेर बन्छ भने नेपालमा राजनीतिज्ञहरूको खाँचो छ। हरेक दिन अस्ट्रेलियामा बदलिन्छ।
सम्पूर्णलाई नमस्कार। म पब्लिक पन्त। यहाँ उपस्थित सबै दाजुभाइ तथा सबैजनालाई चाहिँ म स्वागत गर्दछु। डिसेम्बर 2016बाट सुरु भएको सिधा कुरा जनतासँग आज सिन्धुलीको एउटा अस्पतालको विषयबाट सुरु भएको सिधा कुरा जनतासँग आज राजकोट अस्पतालसम्म बनाउने एउटा क्याम्पेनमा पुगेको छ। त्यसको लागि म रबि लामिछाने सर र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो प्रश्न के छ भन्दाखेरि आज सबैले सम्पूर्ण कुरा विभिन्न कुरा गर्नुभयो। मेरो विषय चाहिँ ओपल कार्डको बारेमा मेरो विषय रहेको छ। यहाँ एनआरएनहरू वा सबैजना BMW चढ्नुहुन्छ होला, अडी चढ्नुहुन्छ होला, तर हामी गरिब नेपाली विद्यार्थीहरू एउटा ट्रेनमा चढेर हिँड्नुपर्छ र बिहान 5 बजे उठ्यो रवि दाई, ट्रेन चढेर जानु पर्यो। ओपल कार्डमा $4 $5 काट्छ, यो मन पटक्क हुन्छ रवि दाई। त्यही पनि खिस्सा हाँस्दै बाहिर निस्केर काममा जान बाहेक केही पनि हाम्रो कुनै अरू के भन्छ हाम्रो त्यो हुँदैन, त्यसैले विकल्प हुँदैन।
विकल्प।
त्यसैले यदि यो ओपल कार्डको विषयमा पनि यो ट्रेनको भाडा दरको बारेमा पनि एनआरएन सरहरूले चाहिँ नि यहाँ अस्ट्रेलियाको सरकारहरूलाई केही प्रेसर दिन सक्नुहुन्छ कि, त्यसले गर्दा $1 $2 भने पनि हामीलाई धेरै हुनेछ भन्ने चाहिँ मेरो कुरा हो। र अर्को अर्को कुरा चाहिँ मेरो यहाँ नेपालीले नेपालीलाई जति कसैले कसैले पनि ठग्दैन होला जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि मेरो एउटा साथीले यहाँ आउनुभन्दा अगाडि मलाई के भन्यो भन्दा, ब्रो एउटा कुरा राख्दै भने के थियो भन्दा, एउटा नेपाली दाजुले $8मा उसलाई भाडा हान्ने काम लगाउँदो रहेछ र $8मा लगाउँदा पनि टाइममा पैसा नदिने र पछि त्यो साथी चाहिँ त्यहाँबाट निस्केर जानु पर्यो। र उसले के भनिरहेको थियो भन्दाखेरि त्यो दाइ चाहिँ यस्तै कार्यक्रमहरूमा सिडनीतिर हिँडिरहनुहुन्छ अरे, यदि त्यो दाइ त्यो $8 दिएर पनि पैसा नदिने दाइ यदि यो कार्यक्रममा आउनुभएको छ भने तपाईँलाई यहाँ लाज लाग्छ भने बाहिर गएर मुखमा पानी हाल्नुहोस् र माथि आकाशमा फर्केर मुखबाट पानी फाल्न म तपाईँलाई अनुरोध गर्दछु। यदि तपाईँले $8 दिएर पनि तपाईँले पैसा दिन सक्नुहुन्न भने तपाईँले एउटा नेपालीको व्यथा बुझ्न सक्नुहुन्न। र मेरो एउटा अन्तिम कुरा छ, यहाँ हामीले धेरै दुःख पाएका छौँ। नेपालमा राष्ट्रपतिलाई गौशाला र कोटेश्वरको बाटो जाम गर्दा ठिक्क छ, प्रधानमन्त्रीलाई उकाटुका भन्दा ठिक्क छ, हाम्रो राजदूतलाई मानव तस्करी गर्ने आरोप लगाउँदा ठिक्क छ, रबि लामिछाने सरले गएर चाहिँ त्यसको बारेमा बोल्नुपर्छ। अनि भित्रको बन्छ हाम्रो देश हाम्रो, अनि हामीले अनि कहाँबाट चाहिँ अनि हामीले नेपाली विद्यार्थीले यहाँ हामीलाई चाहिँ सहयोग पाउँछ। र रबि लामिछाने दाई सात समुद्र पारीबाट यहाँ आउनुभयो यो कार्यक्रम गर्नको लागि, हामी विद्यार्थीको मनका बुझ्नको लागि। तर अस्ट्रेलियामा रहेका राजदूत वा एनआरएनहरूले कहिले कुनै ठाउँमा गएर यस्तो कार्यक्रमहरू गर्नुभयो, विद्यार्थीको प्रब्लम के छ भनेर कहिले कार्यक्रम गर्नु पर्यो? त्यसको लागि नेपालबाट रबि लामिछाने दाई आउनुपर्छ पर्छ, तर पनि एनआरएन सरहरूले त्यस्तो काम गर्नुपर्छ। र मेरो अर्को कुरा, हाम्रो सरोज भट्टराई दाजु, सुमन तिवारी दाजुहरूको जस्तो पोस्ट हेरेर हामीले धेरै सहयोग पाएका छौँ। हजुरलाई म नमन गर्न चाहन्छु, धेरै पोस्ट पाएका छौँ। सरोज भट्टराई दाजु एयरपोर्टमा गएर लिन आउनुहुन्छ कि नेपालबाट आएका राजदूत वा कसैले पहल गरेर एयरपोर्टमा हेल्प डेस्कहरू खोल्न सक्नुहुन्न? सक्नुहुन्छ नि। त्यसैले म सम्पूर्णलाई के भन्छु भन्दा, नेपालबाट हामी विद्यार्थीहरू सबैजना कोअर्डिनेट गरौँ, सबैलाई राम्रो गरौँ र यदि मिल्छ भने केही प्रेसर गरिदिनुहोस् ओपल कार्डको लागि भन्न चाहन्छु। धन्यवाद।
अनि हेल्पिङ कम्पनीहरू रेस्टुरेन्टहरूले काम लगाउँछ अरे 2 हप्ता, ट्रेनी गराउने रे, ट्रेनी भनेर राख्ने रे, 2 हप्ता 15 दिन काम गराउने रे, अनि निकालिदिने, काम गर्नु भएन भनेर। अनि ती काम गर्ने पनि हेल्पमा छन् रे, काम लगाउने पनि हेल्पमा छन् रे।
तर काम गर्नेहरूसँग त्यति हिम्मत हुनु पर्यो कि मलाई काम लगाउने ऊ यो हो भनेर। बाँकी थाहा होस्। एउटा कुरा चाहिँ म बताउन चाहन्छु है तपाईँहरूलाई, कतिपय मानिसहरूले मलाई टेलिभिजनमा आउनेहरूले पनि मलाई चाहिँ देखाउनु होला, यो समस्या यो छ, म चाहिँ नै, सबैलाई बच्नु परेको छ, सबलाई बच्नु परेको छ, सबैलाई फेस सेयर गर्नु परेको छ। त्यसरी चाहिँ हुँदैन, अगाडि बढ्नै पर्छ। तपाईँ हेर्नुहोला, हरेक दिन कम्तीमा पनि 4जना 5जना मान्छेहरूको विषयमा कुराकानी गर्दा जसले बदमासी गर्नुभएको छ, जसले खराब काम गर्नुभएको छ, ती मानिसहरू, तिनका आफन्त, तिनका सारा परिवारले हामीलाई टार्गेट बनाइरहेका हुन्छन्। प्रत्येक कार्यक्रममा कम्तीमा पनि 4जना मानिसहरूलाई लगभग दुश्मन बनाएर पनि हामी तपाईँहरूको लागि आवाजहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँहरू लुकिदिनु भयो भने हामीलाई प्रेरणा मिल्दैन। त्यस कारणले जसको जे समस्या छ उहाँको आएर उठाइदिनु भने सजिलो हुन्छ।
नमस्ते, मेरो नाम सुमन खरेल। मेरो केही प्रश्नहरू छन्। यहाँ धेरै गुनासाहरू आए, धेरैका गुनासाहरू, विद्यार्थीका, एजेन्टका, एनआरएनका गुनासाहरू आए। सबैले एकचोटि आफ्नो अनुहार हेर्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ। एउटा विद्यार्थी नेपालबाट आउँछ, उसले पढेकै विद्यार्थी आउँछ होइन, अस्ट्रेलिया आउँदाखेरि आइएल्सदेखि लिएर सबै पढेकै हुन्छ, धेरै कुराहरू हुन्छन्। एजेन्टका कमजोरीहरू छन्, सबैका कमजोरीहरू छन्, एनआरएनका पनि कमजोरीहरू छन्। हामीले कहिलेकाहीँ के सोच्नुपर्छ भन्दाखेरि एनआरएन त कसैको पनि घरमा आउँदैन होला, मैले बुझेको है। र विद्यार्थी पनि फेरि एनआरएनको दैलोमै धाउनुपर्छ भन्ने पनि मैले बुझेको होइन। तर यहाँनिर कहाँनिर समस्या छ भन्ने मैले देखेको भन्दाखेरि हामी कसैले कसैलाई सम्मानै गर्दैनौँ अस्ट्रेलियामा। यहाँ मैले देखेको एउटा विद्यार्थीले आफूभन्दा सिनियरलाई सम्मान गर्दैन र एउटा मञ्चमा बस्ने मान्छेले त्यो विद्यार्थीले सोधेको प्रश्नलाई त्यति धेरै गहन रूपमा चाहिँ लिँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। मैले यो समाजलाई हेरिरहँदाखेरि यो समाजको खाडल यति धेरै गहिरिँदै गएको छ। अबको 5 वर्षमा यहाँ हेर्नु होला, यहाँ अहिले आएका विद्यार्थीहरूको हालत के हुन्छ। अहिले जसरी यहाँको आउने ट्रेन्ड छ, जसरी चाहिँ हामी खुसी छौँ, यहाँ आएको देखिरहेका छौँ, यहाँको हालत यस्तो भइसक्यो। तपाईँ विद्यार्थी आएको 6 महिना 10 महिनामा 6 महिना काम नगरेको विद्यार्थी हिजो मलाई एकजनाले फोन गर्नुभएको थियो। कति कति यति धेरै पीडामा छौँ। र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई कामको कुरा गरेर म बुझिदिन्छु भन्ने हुन्छ, कसैले पनि सिरियसली कसैको कुरा सुन्दै सुनिँदैन। यो सबैभन्दा मुख्य समस्या हो। हामी तपाईँहरूले गर्न सक्छौँ। यहाँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँ अन्य कम्युनिटी हेर्नुहोस्, इन्डियन कम्युनिटी हेर्नुहोस्, अन्य कम्युनिटी हेर्नुहोस्, उहाँहरूले आफ्नो मान्छे अथवा कोही आएको छ भने सक्दो सहयोग गरेर काम लगाउनुहुन्छ। कुन चाहिँ नेपाली हुनुहुन्छ यहाँ तपाईँहरू जसले त्यसरी आफ्नो मान्छेलाई आएको 2 दिनमा रुम खोजेर अर्को मान्छेमा पठाएको हुनुहुन्छ? तपाईँहरूको घरमा आएर बसेको एक हप्तामा तपाईँ रुम खोजेर रुम सार्दिनुहुन्छ, उसको काम होस् नहोस्, उसले केही पाओस् या नपाओस्। तपाईँहरूको सामाजिक दायित्व छ कि छैन? एउटा प्रश्न। अर्को प्रश्न मैले विद्यार्थीलाई गर्न चाहन्छु। यहाँ अघि अनलाइन कोर्सको कुरा आयो, तपाईँले अफर एक्सेप्टेन्स गर्नुभएको थियो कि एजेन्टले गरिदिएको थियो? तपाईँले आफूले अफर एक्सेप्टेन्स गर्नुभएको थियो भने तपाईँले पढ्नु भएन, होइन भने तपाईँलाई एजेन्टले चाहिँ तपाईँको अफर एक्सेप्टेन्स कसरी गरिदियो? तपाईँको अनलाइन कोर्स हो कि कति दिन कलेज जानुपर्छ, कति फी दिनुपर्छ भने तपाईँले हेर्नु पर्दैन, त्यो तपाईँको दायित्व होइन। त्यो पनि एजेन्टलाई लाएर तपाईँले गाली गर्न मिल्छ? त्यो एउटा प्रश्न। अर्को प्रश्न अब मेरो रविजीसँग छ। रविजीको म फ्यान होइन, म तपाईँको आलोचनात्मक समर्थक हो। म क्रिटिकल्ली कुनै कुरालाई हेर्नुपर्छ भन्ने मान्यता राख्छु। रविजीका कार्यक्रमहरू हेर्छु, रविजीका कार्यक्रमहरू बहुत राम्रा छन्, समाजको लागि उपयोगी छन्। रविजीलाई मिडियाकर्मी भन्दा पनि मैले एउटा सोसियल क्याम्पेनरको रूपमा चाहिँ बढी देख्छु। उहाँले चाहिँ एउटा चाहिँ मोटिभेसन जगाउने र समस्याको उजागर गर्ने, समाधानमा लाने काम गर्नुहुन्छ। पत्रकारहरूले सामान्य लेख्ने, चिरफार गर्ने र तपाईँको चाहिँ सूचना प्रदान गर्ने गर्छन् भने त्योभन्दा अगाडि हुनुहुन्छ। त्यसैले मेरो प्रश्न तपाईँलाई के हो भन्दा नेपालको समस्याको बारेमा बोल्न चाहेँ। नेपाल मात्रै बिगारे होइन क्या, नेपाल हामीले बिगार्यो, नेपाल मैले बिगारे हो। म नेपाल गएर एक महिना बसेको थिएँ, कोही पनि नेपाली जनता तपाईँको ट्राफिक लाइटमा 2 मिनट अडिन सक्दैन। एउटा प्रश्न। अर्को प्रश्न, अब नेपाल बिग्रेको ब्युरोक्रेसीले हो। अब मैले यो धेरै कुरा गर्न चाहिनँ, रविजीले धेरै बुझ्नु भएको छ, धेरै भित्र जानु भएको छ होला। नेपाललाई नेतालाई गाली गरिरहन्छ, तर प्रधानमन्त्रीको चिठी प्रधानमन्त्री कार्यालयमा हराउँछ। त्यो कसले गर्छ भन्दा कर्मचारी तन्त्र। रविजीलाई मैले एउटा प्रश्न के चाहिँ सोध्नु भन्दा, अब तपाईँ यो सारा समस्याको समाधान नेपाली जनताले यसो हेर्दाखेरि रविजीप्रति यति धेरै भावनात्मक छन् मान्छेहरू, रविजीप्रति यति धेरै भावनात्मक रूपमा चाहिँ जान्छन् मान्छेहरू। कहिलेकाहीँ यसो लेख्छु मैले होइन, रविजीका उतार चढावहरू देखिन्छ, सारा चिज देखिन्छ। अनि त्यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चन्द्रमामा पनि दाग हुन्छ क्या। म चाहिँ त्यसरी हेर्ने मान्छे हो, चन्द्रमामा दाग छ भन्यो भने त्यो दागै होइन भन्ने मान्छेहरू भइसक्यो कि रविजीको प्रति। अनि मैले चाहिँ के देखेँ भन्दाखेरि त्यति धेरै तपाईँप्रतिको विश्वासलाई यदि तपाईँले कुनै दिन कुठाराघात गर्नुभयो भने नि तपाईँ देशद्रोही ठहरिनुहुन्छ, तपाईँ देशद्रोही ठहरिनुहुन्छ रविजी। एउटा कुरा। अर्को कुरा मैले के चाहिँ गर्न चाहन्छु, नेपालको जुन भ्रष्टाचार र कर्मचारी तन्त्रको विरुद्ध छ नि, तपाईँले साना साना कुराहरू डोल्याउनु भएको छ है, फेरि सबैले बोल्नु भएको छैन नसोच्नु। तपाईँले कस्तो भयो भन्दाखेरि 1000, 1 लाख, 2 लाख, 5 लाख भ्रष्टाचार गर्ने हो त आए, तर तपाईँ अलिकति ठुला ठुला चाहिँ काण्डहरूमा स्टिङ अपरेसनमा किन जान सक्नु भएको छैन? तपाईँलाई राजनीतिक दबाब छ कि? अब तपाईँले पहिला प्रधानमन्त्रीसँग काम गर्नुभयो, अलिअलि त्यताबाट नि अब प्रेसर होला, त्यो त सामान्य कुरा होइन। अनि त्यो भएर चाहिँ मैले के भन्न खोजेको भन्दा अबको देशको निकास के हो? अस्ट्रेलिया आउने विद्यार्थी त बरु 2-4 वर्ष पछाडि होला, के हामीले अझै 50 वर्ष अस्ट्रेलिया पठाउने हो? त्यहाँनिर समाधानको बारेमा तपाईँले के सोच्नु भएको छ? यदि तपाईँ के नेपाललाई साँच्चीकै बनाउन के तपाईँ चाहिँ अन्ना हजारे जस्तो चाहिँ भोलि चाहिँ पुरै चाहिँ अनसन बस्न तयार हो? के तपाईँ डाक्टर केसी जस्तो गरेर चाहिँ एउटा चाहिँ माफियाको विरुद्ध चाहिँ तपाईँ लड्न तयार हो? के चाहिँ तपाईँले यस्तै कार्यक्रम गरेर हिँड्ने, ठिकै छ समस्या उजागर भएका छन्, हुने समस्याको समाधान हुन्छ नत्र होइन भन्ने तपाईँबाट जवाब चाहन्छु। धन्यवाद।